कुन स्टाइलको सुताइ हो यो? हँ? शुभ दिन। ए फक्यु देखाउने। ए आमा हो, साथीहरू त रिसाएर हिँडे यार। अब हामीलाई सम्पर्क गर्ने प्रयास नगर्नु होला, धोकेबाज। आखिर धोका हामीले केमा दिए? खुसी त सानो सानो कुरामा नै हुँदो रहेछ भन्ने थाहा भयो है गाइस। बचपनको याद आयो यार मलाई चाहिँ यो गर्दा। ओए यार,
हाम्रो बाइकले पानी खाएर आइरहेको छ।
हाम्रो साथीहरूको त्यो टोल्ने प्रतियोगिता छ, ठ्याक्कै हो त्यहाँ टोल्ने हो। हेलो गाइज, गुड मर्निङ। म कपडा लाउँदैछु। यति बेला बिहानको लगभग 4 बजेर 4:30 पर पनि 5। साथीहरू उठे है, फेरि उठ्न चाहिँ हामी फर्स्टमा उठियो, टक्क लाएर ढक्क। ए अहिले त 5 बज्न पो लाग्यो त यार, हामी त 4:30 बजी उठ्यो है।
बाटो चाहिँ पिच सकिएर यस्तो आयो गाइस, अब जस्तो पनि हिँड्नै पर्यो, तर जुकै जुका खाएको आएर यहाँ। अहिले माथि गएपछि थाहा हुन्छ, अहिले बिचमा हेरिन्न। जुत्ता चाहिँ ए चिप्लिरह हैट गाइस, ए पसिना देख्नु नि, यता पछाडि देख्नु नि, सनराइज हुन बाँकी नै छ। 6 बज्न 15 मिनट छ, अब 10 मिनट छ, हेरेको छैन घडी। 6 बजे सनराइज होला भनेको छैन तलमाल, तर वेटिङ फर फ्यु टाइम्स है, फ्यु मिनट्स मिन्स होइन कि के हो नि है। साथीहरू तलतिर छन्, सनराइज हुने हुने बेला भयो, केटाहरू अरू आएनन्, साथीहरू रिसाउने जस्तो लाग्छ, के गर्छन् थाहा छैन। जाउँ जाउँ। बाटो यस्तो नि छ, बाटो यस्तो नि छ। डाँडा काँडा यता देखिएछन्, सही देखाएको छ है। अलिअलि यो के हो, अस्ट्रेलिया कि के भन्छ त्यसलाई, फुलहरू फुलेछ। हामी कति बेला थाहा छैन, हेर्दा त्यहीँ देखिन्छ, आउँदैन के अरे। View guys, view view हामी यहाँको गाइज ठ्याक्कै होरबाट हो, वहाँबाट यस्तो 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 लास्ट गाह्रो भयो नि त। हिँडे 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 आउँदैन। हामी हिँडेको 40-45 मिनट भयो छैन भने त हुन लाग्यो, तर पनि यतिमा त आउँछ भन्थ्यो यार। म भने ननस्टप हिँडेको है, अलिक सर्टकट सर्टकट किन आउँदैन, के हुँदैछ आखिर, यो बाटो कहाँ जाँदैछ मलाई थाहा छैन। साथीहरू आउँदैछन्, मलाई भेट्न भेट्न खोजिरहेको है साथीहरूले। यस्तो पसिना आयो नि, कुरो नरम क्या, बाटो त सजिलो लाग्छ, तर कता कता सर्टकट बाटो हिँडिदिने हो क्या, ढुक्क हो क्या। यस्तो बाटो त सानोमा कति हिँडी हिँडियो क्या, ए सर्टकट ढुक्क हो क्या यस्तो त, फरबारी फरबारी त। सनराइज भइसक्यो छैन गाइज, वेटिङमा छौँ, बाटैबाट भयो भने नि ओके भनेको, तर कता कता यार। बाटो यो गाइज फाइनल्ली आ जस्तो लाग्यो, फिलिङ ह्याप्पी। यति मिहिनेत गरेर दौड्यो नि गाइज, एक लाइक अनि सब्सक्राइब नगरेर सब्सक्राइब, सेयर, कस्तो लाग्यो कमेन्ट पनि है गाइज। मैले भिडियो राम्रो बनाउनु त आउँदैन यार भन्दाखेरि, तर कोसिस गरिरहेको छु। हौसलापूर्वक लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला, सपोर्टको बहुत जरुरी छ। पसिना भयो, म मान्छे राम्रो पनि छैन खासै, त्यो भएर खासै अगेरी भन्छ कि यसलाई त अगेरी। गाइज फाइनल्ली आइयो भन्ने मलाई लाग्छ, त्योभन्दा माथि डाँडै छैन, थाहा छैन है, तर आइयो ढुक्क कन्फर्म 100%। यो बाटो हिँडिराखेको छ होइन, आइसक्यो मन्दिर भएको ठाउँ फाइनल्ली। ओ यता नि यार बादल बस्ने र बसेर रहेछ क्या कुहिरोले है। दामी छ सिनहरू। फाइनल्ली आइयो गाइज, तर दुःख लागेन यार, किनभने हामी जति दुःख गर्ने चाहिँ हिजो गरियो त्यति दुःख त शत्रुले पनि नपास गाइज। आमामामा लास्ट भयो, डाँडामा आइयो लगभग भन्ने लागिरह। यहाँ प्रतीक्षालय छ यस्तो है, यहाँ बस्ने होला खाने होला, तर म चाहिँ माथि जाने। भगवान्हरू हुनुहुन्छ हुनुहुन्न, मन्दिरमा त भगवान् छन् भन्ने विश्वास छ। भगवान्को मूर्ति नै नभए नि भगवान्को आत्माले बास गरिरहेको हुन्छ कि। हामीले भनेको इच्छा अनि प्रार्थनाहरू सुनिदिनु होला भगवान्। यहाँसम्म एकदम सकुशल रूपमा ल्याइदिनु भयो हजुरहरूको आशीर्वादले। म चाहिँ तिनचोटि घुम्छु, तिनचोटि घुम्ने ठाउँ नै छ। भगवान् माफ गरिदिनुहोस्, जुत्ता लगाएर घुम्न पर्यो। भगवान्को मूर्ति नै रहेछ यार, भगवान्को मूर्ति हुन्छ, कुन भगवान् भन्ने चिनिनँ। हाम्रो लागि भगवान् एउटै हो होइन, हाम्रो लागि भगवान् एउटै हुनुहुन्छ। यहाँ पनि भगवान् हुनुहुन्छ। घन्टी बजाउन पाइएन किनभने चापी लाहा। अब केटाहरूको घन्टा बजाउँथ्यो घन्टा। ओ मन्दिरमा के बोलेको यार, चुप लाग। दुई राउन्ड हुन्छ, तिन राउन्ड हुन्छ। यससँग भगवान्लाई यसो दक्षिणा चढाउनु पर्यो है। आखिर सिराइचुली के अरे, आखिर सिराइचुली भनेको के हो त, कहाँ हो त, कस्तो हो त, कस्तो छ, यहाँबाट के देखिन्छ भन्ने कुरा अब म देखाउन गइरहेको छु गाइज। यहाँ कम्पाउन्ड गरेर टक्क सब यार बाँदरका हातमा नरिवल भनेको यही हो। मान्छेहरूलाई यत्रो यार सेफ्टी गरे पुरै भाँचेर फाले, हावाहरूले त पक्कै लड्न होला होइन। Siraichuli, the highest hill peak of Chitwan district, about 1945 metre from सिले है, इच्छा मनोकामना गाउँपालिकाको रहेछ। 166.73 वर्ग किलोमिटर सिराइचुली चितवनको एकदम अग्लो डाँडा। यहाँ चाहिँ यसको बारेमा लेखाएको छ, अब पछि म पढेर सुनाउँछु गाइज। अहिलेलाई यता भ्युज हेरौँ है गाइज, भ्युज। फाइनल्ली गाइज आइयो, ढुक्क आइयो, तर आनन्दै आइयो यार, मजा आइरह। मजा आयो, आनन्द आइरह। साथीहरू पनि आइपुग्ने बेला भयो, कता गए के भयो, जुत्ताभित्र चलिरह। एकछिन है गाइज हेरौँ। जुका गाइज, जुका, ए कत्रा जुका, जुका हेर्ने हो, ल हेर्नु जुका।
हेर्नु त कतिले हानेको यार एकैठाउँ। ढाडिए चाहिँ म्यासला। नमो नमः। फाइनल्ली शशि सर पनि आउनुभयो, हिँड्नु हुँदो रहेछ कि देखियो पारा।
पहाडमै बसेको मान्छे रहेछ नि यार खाना।
हो।
हातेमालो जानेछौँ। अहिलेलाई छुटाछुटै भए पनि हाम्रो माया सधैँ रहनेछ। हात्ती आयो हात्ती आयो फुस्स, साथीहरू किन हुन्छौ रिसले ठुस्स, हामी त भएका छैनौँ घुस्स।
हिँडेछन्
शुभ दिन। ए फक्यु देखाने।
हिँडेछन्।
लेखेर छोडिदिएर हिँडेछ।
ए आमा हो, साथीहरू त रिसाएर हिँडे यार, यो त अति गरेन। ए हात्ती आयो के अरे हात्तीबाङ हुँदै गएका छौँ। ए यहाँ रहेछ। हामीलाई पछ्याउने कोसिस नगर्नु होला। उही अभागी मित्रहरू प्रताप र साजन, नमस्कार नमस्कार। सिराइचुली अब भोलि के हो खैलाउँदै गुली। सिराइचुली अब भोलि खैलाउँदै गुली रे। ए आमा हो, हाम्रो साथीहरूको लेटर। यो हात्तीबाङ भनेको कता हो?
यताबाट जाने कि
यतैबाट गएछन् है। त्यो बाइकको के गर्ने हो त नि अब उसको शशीको। साथीहरूको यस्तो रियाक्सन आउँछ भनेर जिन्दगीमा सोचेको थिएन। केटाहरूले त कडा दिए यार यस्तो पत्र लेखेर। ठिक छ साथीहरू, त्यति कुर्न सकेनौ, अब माथि नगए पनि केही भएन। ल हुन्छ, ल
भइहाल्यो।
तर हामी गएको चाहिँ त्यो चाहिँ डाँडा हो है गाइस, राम्रोसँग हेर्नु होला।
हो त्यही डाँडा होइन?
अब हेरेर जो जो जानु भएको छैन उहाँले चाहिँ हेरेर चित्त बुझ्नु होला।
डाँडाको टुप्पामा गएर ऊ त्यो सानो झुप्पा घर देखेको ठाउँ त्यो
अनि कसैको लिगामेन्ट फेल भयो होला, कसैको किडनी फेल भयो होला, कसैको चित्त फेल भयो होला। चित्तै दुखे पनि केही भएन, हेर्नु होला त्यही डाँडा हो है।
हो त्यही हो त्यही हो। हेरेर चित्त बुझ गाइज।
हेरेर चित्त बुझ्नु होला।
फेरि
मनमा लागेको केही भयो, मन पाप नसोच्नु, मनमा एक हेरेर बस्नु होला। त्यो राम्रो सोचेर बस्नु।
त्यही हो, यो हाम्रै कोही कोहीलाई हो, फेरि हजुरहरूलाई चाहिँ फेरि मर्का नपरोस् फेरि कि।
सबैलाई होइन।
अब हामी चाहिँ सिराइचुलीको फेदीबाट बसेको ठाउँबाट चाहिँ अब लाग्न लाग्यो स्याड मोमेन्टमा, तर नरमाइलो नरमाइलो लाग्यो। साथीहरू गइदिएर अब के गर्ने, हामी बसेको यहीँ हो, ठ्याक्कै पार्किङ गर्ने नि यहीँ हो। तर के बोल्न भने लागेन मलाई, यस्तो झ्याउला म बोल्दिनँ,
कसले बोल्दैन
चुप्प लाएर बस्छु।
दुःखमा
उसँग भन्दैछ।
1 2 3 4 5 6 हो कि
हाम्रा साथीहरूले जाँदाखेरि छोडेको खबर सन्देश चाहिँ यहाँ यो ठ्याक्कै यो चौकी डाँडामा आएर हेर्दाखेरि देखियो।
लास्टमा खल्लै
साथीहरू हामी गए है, धोकेबाजहरू सबैको मोबाइल अफ छ,
यो यत्रो रेसियोमा त साथीहरू भन्ने बाइक लिएर नगए नि
अब हामीलाई सम्पर्क गर्ने प्रयास नगर्नुहोला।
फोनलाई यो त अनि भन्नु त
धोकेबाज आखिर धोका हामीले केमा दियौँ,
हामी देखाइदेऊ।
धोका केमा दियौँ भन्नु न। घुम्ने मान्छे त बेलै उठेर टोइलेट जाने हो नि, टोइलेटको लाइन बस्ने हो र।
अरू साथीहरू चाहिँ त आउने थियो त, अरू साथी
ल बुझ्नुभयो साथी, बुझ्नुभयो नि, घुम्ने भनेर पागल मान्छे बेलै हिँड्छ। ओ उहाँ नअघि हिँड्नु भयो, उहाँ नअघि हिँड्यो हो, कुरो बुझ्नुभयो नि। धोकेबाज भन्न पाइन्न त्यसरी अर्कालाई, त्यही हो कुरो। बास्केटबल प्लेयरहरूको ताल त चर्की त चर्तीको लागि ऊ त प्लास्टिकले हान्दै गयो केटाहरूले टोल्दै टोल्दैन, केटाकेटी चाहिँ ऊ के अरे गर्नु। ओए यार, ओए यार, खतरा यार, यार विनर विनर। ऊ हो त्यसलाई टोल्दै कि ऊ उड्यो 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 उड्यो। ल प्लेयर भनेको प्लेयर हो ल।
ओ
ल हेर अब त्यति टोल्दैमा यति खुसी यार साथीहरू, ओ my God. खुसी त सानो सानो कुरामा नै हुँदो रहेछ भन्ने थाहा भयो है गाइस। बचपनको याद आयो यार मलाई त यो गर्दा। ह्याप्स हान्ने हो, ह्याप्स हानिदिएको होइन हामी। हो ल ठिक छ, हो ठिक छ, हो त यसरी सँगै बस्न हो
आफैले खान्छ, आफैले खान्छ, हामीले चाहिँ मासु भात खान्छ।
हो, सही कुरा सही कुरा। ल त्यो चाहिँ है।
छेउ कुना
छेउ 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 कुना, छेउ छेउ कुना। ओए यार, बिचबाट बिचबाट। ओए यार,
हाम्रो बाइकले पानी खाएर राखिरहेको छ।
कसको बाइक हो त्यो?
हाम्रो पानी खाएर स्टार्ट गरेर त्यहाँ पानी जस्तै भएर
किन राखेको त नि त्यहाँ? अनि त्यहाँ राख्ने हो त नि, अलिक साइडमा राखिदिनु पर्छ नि।
मिस्त्री आउँदैछ। मेरो बाइक त बाइकमा पानी त पर्दैन मेरो यार। आधी डुबे।
फाइनल्ली हामी पौडी खेल्न लागेको। ओहो ओए, यहाँ त गहिरो छ क्या हो। ए आम्मा हो। ओए कति मजा आएको है।
नानीहरू पुरै गराएर नि बाबुहरूले हो।
हो, दामी गर क्या। हजुर, एकदम खतरा।
यो बाटो आएर हामी सही उडेको। ए जाम, म जाम कि जाम भनेर जोस लाग्यो नि।
कसलाई? जे परे पर्ला। कसलाई?
मैले जाम यहाँ केही हुन्न जाम।
अघि यार हजुरले भन्नु र नत्र यताको बने उताको बन्ने थियो है प्लान।
कहाँ? ए सौरभ, हामीले बरु बाइक यहीँ राख्यौँ क्या यार, अलिक साइड लगाइदिएको भए।
साइड लाख क्या, साइड लाख।
उताको बाटो
हाम्रो बाइक भाइको सौरभको
सौरभ खनि ठिकै ठाउँमा छ,
मेरो नि ठिकै के को लागि
जान्छ कि साइडमा।
केहीको लागि होइन त।
त कोही छ बरु यहाँबाट गएको थियौँ
अनि
बाइकले लोड पर्छ नि, मेरो बाइक पनि बिग्रिन्थेन होला यार।
अनि यहाँबाट 1.5 घन्टा पुग्दो रहेछ।
हो त यार। अनि होइन के, त्यहाँ हामीले सल्लाह गर्दा यही बाटो जान्थ्यो के। अब यी केटाहरू यताबाट हिँड्दैछन् अनि हजुरहरू हो कि अगाडि हिँडेको अझै।
अनि
हजुर साजन सर, उसले यता अगाडि यता त्यो पुलमा रोक्नु भएको थियो नि, हो त्यता जानुभएको छ क्या। त्यो कच्ची बाटो उता पुल तरेर यता जानुपर्ने हो कि।
बाबु अगाडि धकेल ल्याउ त अलिकति।
ओए
हुन्डी लगाउनु भयो, हुन्डी लगाउनु भयो
हजुर गरे होइन,
को आएर
खोइ निकाल्दाखेरि भयो कि भएन भएन।
के भएर?
ए यस्तो मजा, ओ my God.
यहाँ काँस फुले छ फेरि यस्तो दामी दामी यार। ओ my God भगवान। ऊ यी नानी छक्क फेरि। ओए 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 दामी मजा आयो।
हेलो रोड पर्छ सही है। बाबुले बरु
बग्दो रहेछ है खोलाले।
खोलाले बगायो,
खोलाले बगायो, खोलाले बगायो।
खोलाले बगायो।
बगाएको हेर्नु न अरे भन्दा।
ओए बगायो मलाई बगायो, ओए बगायो मलाई बगायो, ओए बगायो मलाई बगायो, मलाई बगायो।
छोप छोप केटा छोप छोप छोप
ए चिठी चिठी
के रहेछ यहाँ? चिठी आयो गाइज,
पढ्नु पर्यो गाइस।
पढ्नु पर्यो गाइज, खोल्नु त यार।
कसको चिठी हो यो? होइन हाम्रो चिठी हो कि कसको हो यो?
ल यता हान्नुहोस् त यार।
हाम्रो चिठी होइन।
कस्तो गाह्रो चिठी हो, खोल्न नि गाह्रो, मेरो कानै बज्छ।
के गरे के
ल के लेखेको रहेछ?
खोलाले बगायो, खोलाले बगायो।
बगायो
म त न्याय व्यवहार भन्नाले के बुझ्नु?
न्यायिक
आमामा यो त।
न्यायिक व्यवहार भन्नाले
ल यो हालिदिनु। ओ
ओए अँ यो ल्याउनु त, यो चाहिन्छ यार केटाहरूलाई, यो चिज चाहिन्छ।
छुडाइदियो यार,
क्यारे गयो यार ती केटाहरूलाई यो देखाउनु पर्छ यार।
कस्तो राम्रो देखेको थियो यार।
कहाँ गयो यार त्यो? यहाँ पुग्यो
न्यायिक व्यवहार अहिले अहिले पत्ता लाग्छ।
गयो यार। न्यायिक व्यवहार भनेको हो त्यो। यो एकदम दामी थियो, निष्पक्ष पूर्णता के के भनेर लेखेको थियो यार। केटाहरूको एन्सर त्यहाँ हुन्थ्यो यार। म आउँछु के त्यहाँ यार। होइन के बस्नु के त्यहीँ बस्नु, ऊ त्यो भाइलाई भनौँ के। फोटो खिच्न आउँछ नानी? आऊ,
10 रुपियाँ दिनु।
फोटो खिच्न आउँछ?
के मेरो हान्नु।
ल हाम्रो साथीहरूको त्यो टोल्ने प्रतियोगिता छ, ठ्याक्कै हो त्यहाँ टोल्ने हो। ओए ओए कसले हानेर ढल्यो यार, ढला यार केटाहरूले यार। है